यहाँनिर हेर्न सक्नुहुन्छ वसुन्धराको एरियामा पनि यसरी काम भइरहेको छ। जुन वसुन्धरा चोकमा छ यो अहिले बेस मिलाउने काम भइरहेको छ भने उतानिर हेर्न सक्नुहुन्छ यसरी काम चल्दैछ। त्यो हेर्दै हिँडिरहेको थियौँ भने यहाँनिर हेर्न सक्नुहुन्छ यसरी काम चलिरहेको छ। अहिले ठ्याक्कै हामी कहाँनिर आइपुगेका छौँ भन्दाखेरि तपाईँहरू देख्न सक्नुहुन्छ अहिले हामी महाराजगञ्जको तलपट्टि यो जुन धुम्बाराही जाने बाटो छ, कटार भिजा सेन्टर छ, त्यसको ठ्याक्कै अगाडिपट्टि आइसकेका छौँ। अनि देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई सबैलाई स्वागत छ भने आशा छ सबैजनालाई सन्चै होला भनेर फेरि पनि हामी नयाँ अपडेटको साथमा नयाँ ठाउँ नयाँ भिडियोको साथमा फेरि पनि उपस्थित भइसकेका छौँ तपाईँहरूको लागि। भने आज हामी यता जुन रिङ रोडको एक्सपान्सन भइरहेको छ त्यो रिङ रोडको एक्सपान्सन हामी यहाँनिर के कस्तो बन्दैछ, कतिको बन्दैछ भनेर फेरि पनि हामी नयाँ भिडियोको साथमा उपस्थित भइसकेका छौँ भने आशा छ सबैजनालाई भिडियो मनपर्छ भनेर। अनि कता कताबाट भिडियो हेरिराख्नु भएको छ यसो लाइक एन्ड कमेन्ट गरिदिनु होला। अनि नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। हामी यस्तै यस्तै खालका भिडियोहरू लिएर आउने गर्दछौँ भने आज फेरि पनि हामी यहाँनिर महाराजगञ्जमा जुन बाटो एक्सपान्सनको काम चल्दैछ त्यहाँनिर आइसकेका छौँ भने यहाँ चाहिँ अलिकता डिफ्रेन्ट छ। यहाँनिर चाहिँ ढलको काम भइरहेको छ भनेर भनिरहेका छन् भने हामी यहाँनिर हेर्दैछौँ के कस्तो बन्दैछ भनेर यहाँनिर देख्न सकिन्छ। अहिले चाहिँ यता जुन चक्रपटभन्दा तलपट्टि जुन रिङ रोड छ काठमाडौँ महानगरभित्र पर्ने, यो रिङ रोड चाहिँ एक्सपान्सनको कामहरू चलिरहेको छ भने यहाँनिर चाहिँ जुन चक्रपटभन्दा तलपट्टि यो कतार भिजा सेन्टर छ, कतार भिजा सेन्टरको अगाडिपट्टि चाहिँ यहाँको ढलको काम भइरहेको छ। किनभने यहाँनिर ढल अलिकति अव्यवस्थित छ, ढलहरू व्यवस्थित बनाउनको लागि यसरी काम भइरहेको छ। पक्कै पनि राम्रो काम हो। सँगसँगै यहाँ बाटोको एक्सपान्सनको काम पनि चलिरहेको छ। अनि यो जुन ढल छ यो ढल चाहिँ यो चक्रपथ महाराजगञ्ज चोकदेखि लिएर यता ढुम्बराईसम्म जाने जस्तो कुरा छ। यहाँनिर अहिले चाहिँ दुईटा डोजरले धमाधम काम चलिरहेको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। यहाँनिर एकदम छिटो र छिटो छरितो र तीव्र गतिमा यहाँनिर काम भइरहेको छ भने पारिपट्टि चाहिँ ढलको जुन मङ्गलहरू हुन्छ त्यो मङ्गलहरूमा इँटाहरू हालिँदैछ भने यतापट्टि चाहिँ डोजरले त्यो जुन ढलको लागि भनेर त्यहाँ खाल्टोहरू खनिएका छन् त्यहाँनिर चाहिँ ढलको लागि ढलान गर्दै त्यहाँ माथिबाट महाराजगञ्ज चोकनिरबाट यता भाटभेटिन जुन छ भाटभेटिन चोकबाट अगाडिपट्टिबाट यसरी खन्दै आइरहेको छ भने त्यहाँबाट सँगसँगै यहाँबाट ढलान गर्दै ल्याइरहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ दुईवटा डोजरले एकदम रेगुलर रूपमा काम गरिरहेको छ यहाँनिर। अनि यतापट्टि हेर्न सक्नुहुन्छ अस्त अव्यस्त रोड, यो जुन रिङ रोड पनि रिङ रोड हो काठमाडौँ महानगरपालिकाभित्र पर्ने, सँगसँगै यो एउटा हाइवे पनि हो। अनि अहिले जुन यो रोड देखिराख्नु भएको छ यो रोड चाहिँ अलिकता सानो साँघुरो छ। अनि यो रोडलाई एक्सपान्सन गर्नलाई काम कारबाहीहरू गरिरहेका छन्, ठाउँ ठाउँमा कामहरू भइरहेको छ भने अहिले यहाँनिर हेर्न सक्नुहुन्छ ढलको काम भइरहेको छ। यहाँनिर चाहिँ यहाँ चाहिँ ढलहरू बनाउनुदेखि लिएर त्यहाँ रोडको एक्सपान्सन कामदेखि लिएर सबै काम कुराहरू चल्दैछ यहाँनिर देख्न सकिन्छ भने पारिपट्टि चाहिँ मङ्गलहरू हाल्दै गरेको छ भने पाइपहरू गाडिसकेको छ। अनि एउटा डोजर माथिबाट खनिरहेको छ भने एउटा डोजर त्यहाँ खाल्टोभित्र बसेर खनिरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। निकै तीव्र गतिमा अहिले काम चलिरहेको छ, यहाँनिर हेर्न सकिन्छ। अनि यो रोड देखिराख्नु भएको छ काठमाडौँ महानगरभित्र पर्ने रिङ रोड जुन हाइवे पनि हो एक प्रकारले। यहाँनिर चाहिँ 24 घन्टा 77वटै जिल्लाहरूबाट गाडी आउने क्रम चलिरहन्छ, आउने जाने हिँड्ने हिँडडुल भइरहन्छ भने यो रोड चाहिँ एकदम निकै नै अस्तव्यस्त रोड हो। जुन 24 घन्टा यो रोडमा गाडीहरू गुडिरहन्छ, लाखौँको सङ्ख्यामा गाडीहरू गुड्छन् भने अहिले चाहिँ ठाउँ ठाउँमा सडक विभागले यो सडक जुन छ यो रिङ रोड एक्सपान्सनको काम गरिरहेको छ भने अहिले हाल महाराजगञ्जदेखि लिएर यता धुम्बाराही जाने बाटोतिर चाहिँ यता ढलको कार्य भइरहेको छ। उता पारिपट्टि चाहिँ उता पाइपहरू हालिसकेको छ भने यतापट्टि चाहिँ खाल्टो खनेर त्यहाँ चाहिँ ढलान गरेर ढलको एउटा व्यवस्थित ढल बनाइँदैछ भने यहाँनिर हेर्न सक्नुहुन्छ दुईवटा डोजरले चाहिँ यसरी धमाधम काम भइरहेको छ, तपाईँहरू देखाउन सक्नुहुन्छ। हामी तपाईँहरूलाई देखाउँदैछौँ यहाँ दुईवटा डोजरले यसरी काम गरिरहेको छ। अनि यो जुन काम छ यो काम चाहिँ एकदम तीव्र गतिमा भइरहेको छ।
दुईटा डोजरले नन स्टप काम गरिरहेका छन्। यहाँनिर हेर्न सक्नुहुन्छ, एउटा डोजर यता माथिबाट काम गरिरहेको छ भने एउटा डोजर तलबाट काम गरिरहेको छ भने हामी यहाँबाट रिङ रोडबाट तपाईँहरूलाई प्रत्यक्ष देखाइरहेको छौँ के कसरी काम चलिरहेको छ भनेर। हुन त एउटा यो रिङ रोड जुन छ, यो रिङ रोडको एक्सपान्सनको काम चाहिँ लगभग लगभग 15-20 वर्ष भइसक्यो। यो काम, यो रोड बढ्न सकिरहेको छैन भने केही समय अगाडिदेखि चाहिँ यो रोडलाई एक्सपान्सन गर्ने काम चाहिँ एकदम तीव्र गतिमा भइरहेको छ भने उता जुन स्वयम्भू छ, स्वयम्भूबाट, स्वयम्भू भन्दा पनि कलङ्की छ, कलङ्कीबाट यता के अरे वसुन्धरासम्म चाहिँ साइड लेनहरू, सर्भिस लेनहरू चाहिँ त्यहाँनिर धमाधम बनाइँदैछ अनि पिच पनि गरिँदैछ त्यहाँनिर। कतिपय ठाउँमा चाहिँ यो सडक विभागले विभिन्न ठेकेदार कम्पनीहरूलाई लगाएर भए पनि त्यहाँनिर कामहरू सम्पन्न गरिसकेको छ भने त्यहाँ पिचहरू पनि सिद्धिसकेको छ भने अहिले यहाँनिर हामी ठ्याक्कै यो बाटो हिँड्दै थियौँ भने यहाँनिर पनि यसरी धमाधम ढलको काम चल्दैछ भने यहाँनिर हेर्न सक्नुहुन्छ दुईवटा डोजरले यसरी काम गरिरहेको छ। अनि हामी त्यो हेर्दै हिँडिरहेको थियौँ भने यहाँनिर हेर्न सक्नुहुन्छ यसरी काम चलिरहेको छ। एउटा डोजर यसरी भित्र काम गरिरहेको छ भने अर्को डोजर यसरी बाहिर यसरी काम गरिरहेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ यसरी काम भइरहेको छ, निकै नै तीव्र गतिमा भइरहेको छ। दुई दुईवटा डोजर यसरी काममा खटाइँदैछ, यहाँनिर हेर्न सक्नुहुन्छ। यसमा चाहिँ अब ढलान गरेर ढल हाल्ने भनेर कुरा सुन्नमा आएको छ। अब के के कसो भनेर पछि नै थाहा होला। अहिले हालको लागि चाहिँ यो ढलको लागि खाल्टो यसरी खनिँदैछ। अनि यहाँनिर हेर्न सकिन्छ दुईवटा डोजरले नन स्टप काम गरिरहेका छन्। एउटा मुनिपट्टि यसरी काम गरिरहेको छ भने एउटा माथिपट्टि त्यसरी माटोहरू पन्चाउँदैछ। अनि सँगसँगै उता माथिपट्टि पनि कामहरू भइरहेको छ भने उता अझै माथिपट्टि चाहिँ पुरै ढलान गर्दै यो ढलको लागि ढलान गर्दै भनेर आइरहेको छ भनेर सुनिएको छ। अब हेरौँ त्यहाँ माथिपट्टि के छ कस्तो छ भनेर। पारिपट्टि पनि कामहरू चल्दैछ। पारिपट्टि पनि उता तीव्र गतिमा त्यहाँनिर मङ्गलहरू बनाउनुदेखि लिएर सबै उहरू बन्दैछ। अनि अहिले यहाँनिर हेर्न सक्नुहुन्छ यत्रो खाल्टाहरू हेर्न सक्नुहुन्छ, कत्रो ठुल्ठुलो। हो गरौँ छिटोभन्दा छिटो यो ढलान गरेर सिद्धियोस्, किनभने अब बर्खा टाइम पनि हुँदैछ। बर्खा टाइममा फेरि यो काम गर्दाखेरि चाहिँ बर्खा पानी पर्ने बित्तिकै काम गर्न सकिँदैन, त्यही भएको कारणले छिटोभन्दा छिटो नै काम सिद्धियोस् यो। अहिले हालको लागि हामी देख्न सक्छौँ यो विकासले चाहिँ तीव्र गतिमा बाटो समाएको जस्तो छ। कुनै समय अगाडि यो कहिले बन्ला, कसरी बन्ला, कति समय लाग्ला भन्ने पिर हुन्थ्यो भने अहिले जुन विकासले तीव्र गति जुन बाटो समाएको छ त्यो हिसाबले बाटो यसरी भइरहेको छ, कामहरू धमाधम भइरहेको छ भने उता पारिपट्टि पनि हेर्न सक्नुहुन्छ एउटा डोजरले त्यहाँनिर काम कारबाहीहरू गर्नको लागि त्यहाँनिर लगिँदैछ भने यहाँनिर हेर्न सक्नुहुन्छ खाल्टाहरू। यहाँ तल चाहिँ पाइपहरू पनि रहेछन्, जुन बत्तीका पाइप अनि के अरे नेटका पाइपहरू पनि छन् त्यहाँनिर। हामी तपाईँहरूलाई प्रत्यक्ष देखाउँदैछौँ। यहाँ चाहिँ यसरी धमाधम काम भइरहेको छ, यहाँनिर हेर्न सकिन्छ। खाल्टो चाहिँ एउटा नहरको जत्रो छ यो खाल्टो। जस मान्छे त्यहाँनिर तल गयो भने मान्छे पुरै डुब्ने खालको खाल्टो छ। अनि यहाँ चाहिँ एउटा ढलको लागि भनेर यसरी खनिँदैछ भनेर सुन्नमा आएको छ। अब पक्कै पनि ढलकै लागि होला, माथिपट्टि ढलान गर्दै ल्याइँदैछ। अहिले हालको लागि यहाँनिर देख्न सकिन्छ दुईवटा डोजरले यसरी काम गरिरहेको छ। ठ्याक्कै मैले कम्पनीको नाम चाहिँ जान्न सकिनँ, किनभने कुन कम्पनीले काम गरिरहेको छ त्यहाँनिर बोर्ड टालिएको छैन अनि लागत पनि मैले जान्न सकिनँ। त्यो बोर्ड नटालेपछि एक्ज्याक्ट थाहा हुँदैन। अहिले हालको लागि काम चाहिँ सडक विभागले यसरी खटाएको छ अथवा ढल विभागले यसरी खटाएको छ मात्रै भन्न सक्ने अवस्था छ।
किनभने दुईटा डोजरले यसरी धमाधम काम गरिरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। हामी यहाँनिर यसरी काम भइरहेको छ भनेर मात्रै हेर्न सक्छौँ। अनि अब हुन त बर्खा पनि लाग्ने बेला हुन लागिसकेको छ, त्यही हिसाबले तीव्र गतिमा कामहरू जताततै कामहरू विकासका कामहरू भइरहेका छन् भने यहाँ मात्रै होइन कि जुन कलङ्कीदेखि लिएर उता वसुन्धरासम्म जुन सर्भिस लेनहरू बनाउने काम छ त्यो काम पनि धमाधम भइरहेको छ। त्यहाँनिर चाहिँ ढलदेखि लिएर विभिन्न काम कुराहरू, यो बिजुलीका पाइपहरूदेखि लिएर सबै काम कुराहरू अन्डरग्राउन्ड गर्ने काम कुराहरू सिद्धिसकेको छ भने अब त्यहाँनिर चाहिँ बेस मिलाएर त्यहाँनिर पिच गर्नलाई मात्र बाँकी राखिएको छ भने कुनै कुनै ठाउँमा चाहिँ पिच पनि गरिसकेको छ। अहिले हालको लागि यहाँनिर देख्न सक्नुहुन्छ काठमाडौँ महानगरपालिकाभित्र पर्ने यो जुन रिङ रोड छ, हाइवे छ, यसमा चाहिँ यसरी कामहरू धमाधम भइरहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँनिर देख्न सकिन्छ दुईटा डोजरले यसरी काम गरिरहेको। हामी तपाईँहरूलाई देखाउँदैछौँ यो जुन खाल्टो खनिएको छ यो बाटो एक्सपान्सनको काम हो भने अहिले यो बाटो ठ्याक्कै एक्ज्याक्ट मैले पनि बुझ्न सकेन, यहाँनिर कसैले भनिदिने मान्छे पनि रहेन रहेछ अनि बोर्ड पनि रहेन रहेछ, त्यही भएको कारणले मैले यसको बारेमा केही भन्न सकिनँ। तर अहिले काम चाहिँ तीव्र गतिमा छ, त्यही भएर मैले यसो देख्ने बित्तिकै यसो मैले तपाईँहरूको लागि अपडेट दिइहालेँ, किनभने यहाँ पनि अब महाराजगञ्जको उतापट्टि त सेकेन्ड फेज काम हुँदैछ, सर्भिस लेनदेखि लिएर सबै कामहरू बन्दैछ भने यहाँ चाहिँ महाराजगञ्जदेखि धुम्बराईतिरको साइड त्यतातिर खन्ने जोत्ने गरेको थिएन भने अहिले हालसाल आउँदाखेरि चाहिँ यसरी खन्ने जोत्ने गर्दै रहेछ। त्यही भएको कारणले गर्दा मैले चाहिँ यहाँनिर भिडियो बनाइहालेँ, यसरी काम हुँदैछ। हुन त यो बाटो बढाउने भनेर केही समय अगाडि यो पुरै यो पिच गरिएको थियो भने पिच सँगसँगै यतापट्टि फेरि अहिले खनिएको छ। अब यो के को लागि खनियो भन्ने कुरा बुझ्न सकिएन, किनभने यो कसैले भनिरहेको छ यो ढलको लागि खनियो भनेर भनिएको छ, कसैले त्यहाँनिर ढललाई ढलान गरेर ल्याउँदैछ भनेर पनि बुझियो। अब हेरौँ, त्यहाँ माथि गएर पनि थाहा हुनेछ के को लागि भनेर एक्ज्याक्ट। अहिले यहाँनिर हेर्न सक्नुहुन्छ सबै डोजर अहिले त्यहाँनिर गएको छ भने अहिले यहाँनिर काम धमाधम भइरहेको छ। अनि यहाँनिर देख्न सकिन्छ यहाँनिर पनि यसरी ढलान गरिएको छ। यहाँनिर अघि मैले भनेको थिएँ यो पक्कै पनि ड्रेनिङको लागि त्यहाँनिर त्यसरी बनाइँदै ल बाटो खन्दै होला भनेर भनेको थिएँ, नभन्ने त्यही रहेछ, यसरी ड्रेनिङको लागि छुट्याइएको रहेछ। सँगसँगै यतापट्टि पनि अहिले बाटोको जुन एक्सपान्सन छ, एक्सपान्सन चाहिँ यता महाराजगञ्जदेखि धुम्बाराहीको जुन साइड छ त्यो साइडमा पनि सुरुवात गरिसकेको छ। यहाँनिर हेर्न सकिन्छ यसरी अगाडिपट्टि पनि काम धमाधम भइरहेको छ भने यहाँनिर सबै यो ड्रेनिङको लागि यसरी काम भएको रहेछ। यो सबै यसरी ढलान गरेर बिचमा एउटा कुलो जस्तै गरेर छुट्याइएको रहेछ। अब त्यहाँनिर के बन्ने हो भन्ने मात्र कुरा छ। अनि सँगसँगै यहाँनिर हेर्न सक्नुहुन्छ यो पुरै एक्सपान्सनको काम भइरहेको छ। यहाँनिर रोड कसरी बन्दैछ तपाईँहरू प्रत्यक्ष हेर्न सक्नुहुन्छ। पक्कै पनि यो विकासले चाहिँ निकै नै तीव्र गति लिएको छ अहिले नेपालमा। जताततै कामको विकासको कामहरू भइरहेका छन् भने हेर्न सक्नुहुन्छ। उता पनि डोजरले काम भताभत धमाधम गरिरहेका छन्, पारिपट्टि पनि त्यही अनुरूप काम भइरहेको छ, यहाँनिर हेर्न सकिन्छ। अनि उता धमाधम काम भइरहेको छ। अनि यहाँबाट महाराजगञ्ज चोकबाट यो जुन भाटभटेनी छ, भाटभटेनीको साइडबाट चाहिँ सिधै उता ढुम्बराईसम्म लिएर जाने भन्ने योजनामा यो रोड बन्दै गरेको छ, हेर्न सक्नुहुन्छ। दुईतिरैबाट ढलान गरेर उठाइँदैछ भने यहाँ बिचमा चाहिँ ढलान गरेर एउटा नहर जस्तो बनाइएको छ।
सबै हेर्न सकिन्छ। त्यहाँनिर यसरी काम कारबाही भइरहेको छ। यहाँनिर हेर्न सकिन्छ दुईतिरबाट यसरी ढलान गरेर उठाएर बिचमा चाहिँ त्यो हिँड्न मिल्ने खालका रोडहरू बनाइँदैछ। यहाँनिर हेर्न सकिन्छ यहाँनिर धमाधम काम भइरहेको छ। जुन हामीले अघि ढलको भन्दै थियौँ त्यो चाहिँ ड्रेनिङको रहेछ, ड्रेनिङको लागि खनिएको रहेछ भने अहिले यहाँनिर हेर्न सक्नुहुन्छ यसरी काम चल्दैछ। निकै नै तीव्र गतिमा चलिरहेको छ भने कहिलेदेखि अब काम सुरु भएको थियो त्यो त हामीले एक्ज्याक्ट थाहा पाउन सकेनौँ, तर अहिले हालको लागि यहाँनिर हेर्न सक्नुहुन्छ डोजर जताततै चलिरहेको छ। पारिपट्टि त्यही हिसाबले डोजरहरू चलिरहेका छन् भने यता पनि त्यस्तै गरी चलिरहेका छन्। यहाँनिर हेर्न सक्नुहुन्छ अनि वर्करहरू पनि त्यति खटाइएका छन्। यहाँनिर हेर्न सकिन्छ धमाधम काम भइरहेको छ, जताततै डोजरहरू चलिरहेका छन् भने एकदम तीव्र गतिमा कामहरू अहिले भइरहेको छ। राम्रो कुरा पनि हो, किनभने यत्रो टाइमसम्म यो बाटो लठलिङ्ग भएर बसिरहेको थियो भने अहिले सडक विभागले जताततै ठेकेदार कम्पनीहरूलाई ठेक्का दिएर यसरी काम लगाइरहेको छ। पक्कै पनि चाइना आउने भएर होला, सायद हुन पनि सक्छ होला, किनभने चाइना छिट्टै नै आउने भन्ने कुरा पनि सुनिरहेको छ भने अब चाइना चाहिँ कहिले आउने भन्ने कुरा मात्र हो भने अहिले नेपाली ठेकेदार कम्पनीहरूले चाहिँ यसरी काम धमाधम गरिरहेका छन्। निकै नै राम्रो कुरा पनि हो, किनभने नेपालमा यस्तो पनि भइसक्यो कि नेपालको ठेकेदार कम्पनीहरूले काम त गरिरहेका छन् तर धेरै लङ टाइमसम्म गरिरहेका छन्। हुन त नेपालमा अहिले जताततै यो जुन विकासको काम छ, विकासको काम चाहिँ निकै नै तीव्र गतिमा अहिले भइरहेको छ भने अहिले यहाँनिर महाराजगञ्ज सेक्सन देख्न सक्नुहुन्छ। महाराजगञ्ज सेक्सनमा पनि यसरी काम भइरहेको छ। यहाँनिर हेर्न सकिन्छ, देख्न सकिन्छ कुन रूपमा कसरी काम भइरहेको छ भनेर। भर्खर मात्रै यो सुरुवात गरिएको जस्तो लाग्यो मलाई चाहिँ, किनभने त्यहाँनिर ढलान गरेको जुन जति पनि ऊहरू छन् सबै चिसै छन्। पक्कै पनि ढलान गरेको चिसै त हुन्छ भनेर भन्नु होला, तर त्यो होइन। यहाँनिर चाहिँ यसरी काम हुँदैछ, यहाँनिर हेर्न सक्नुहुन्छ। डोजर चाहिँ नन स्टप चलिरहेको छ। पक्कै पनि तपाईँहरूलाई हामी यसरी देखाउन सक्छौँ कि कुन गतिमा यो रिङ रोड बन्दै गरेको छ र कतिको स्पिडमा यहाँनिर काम भइरहेको छ। यो कामले पनि जनाउन सक्छ होला, किनभने यहाँनिर दुई तिनवटा डोजर, दुई तिनवटा मात्रै होइन कि तिन चारवटै डोजर यहाँ चलिरहेका छन् नन स्टप रूपमा। यहाँ मात्रै होइन कि हामीले उता टियुमा पनि गएर हेऱ्यौँ, त्यहाँनिर पनि डोजरै डोजर चलिरहेका थिए भने अहिले यहाँनिर हालको लागि चाहिँ बाटो एक्सपान्सनको काम चाहिँ एकदम तीव्र गतिमा चलिरहेको छ भने वारिपारि दुईतिरबाट डोजरहरू चलिरहेका छन्। यो उतापट्टिको जुन कलङ्कीदेखि लिएर यो जुन वसुन्धरासम्मको एरिया छ, त्यो एरियालाई चाहिँ यो वैशाख भन्दा पनि यो वैशाखै भनौँ न, वैशाख भित्रमा सिद्धाउने भनेर काम त्यहाँनिर भइरहेको छ भने धमाधम गरिरहेको छ नेपाली कम्पनीहरू भने, ठेकेदार कम्पनीहरू भने। यता हेर्न सक्नुहुन्छ हामी अहिले महाराजगञ्जतिर अहिले देखाइरहेको छौँ भने उतापट्टि पनि हामी देखाउनेछौँ तपाईँहरूलाई के कस्तो रोडहरू बन्दैछ, कुन तरिकाले बन्दैछ भनेर सबै सम्पूर्ण जानकारीहरू हामी विभिन्न ठाउँमा हिँडेर विभिन्न ठाउँमा गुरेर भए पनि तपाईँहरूलाई हामी जानकारी दिइरहेका छौँ। आशा छ तपाईँहरूलाई भिडियो मन परिरहेको होला भनेर। हामी यस्तै यस्तै खालका भिडियोहरू, नयाँ अपडेटहरू विभिन्न ठाउँहरूमा गएर तपाईँहरूको लागि भनेर बनाउने गर्दछौँ। हालको लागि चाहिँ अहिले रिङ रोड जुन छ त्यो रिङ रोडको चाहिँ एक्सपान्सनको काम चलिरहेको छ र त्यो एक्सपान्सनको काम हामी देखाइरहेका छौँ। उता वसुन्धरादेखि कलङ्कीसम्मको एक्सपान्सन जुन काम छ त्यो काम चाहिँ अहिले एकदम तीव्र गतिमा भइरहेको छ भने कतिपय ठाउँमा चाहिँ त्यहाँनिर पिच भएर पनि त्यहाँनिर बारहरू पनि लगाइएका छन्। जस्तै भनौँ सामाकोशीदेखि लिएर उता शिव मन्दिरसम्म त्यहाँनिर बारको लागि सबै कामहरू भइरहेको छ। अनि सामाकोशीदेखि लिएर गङ्गबुसम्म चाहिँ दुईतिरको लेनमा चाहिँ बार लगाइसकेको छ, लेन भन्दा पनि खाली छोडिएको ठाउँहरूमा। अहिले यता हामी देखाउँदैछौँ। हुन त यो रोड निकै नै साँघुरो छ, अलिकता गाडीको चाप पहिला पहिला भए त ठिकै थियो, एउटा रिङ रोडको रूपमा पनि चिनिएको थियो, चिर परिचित यो रोड, अनि सँगसँगै हाइवे पनि भनेर भनिन्छ। तर अहिले हालको लागि चाहिँ गाडीको चाप निकै नै छ, त्यही भएको कारणले गर्दा अहिले यो रोड निकै नै साँघुरो भएको छ। त्यसको लागि चाहिँ सडक विभाग तथा नेपाल सरकारद्वारा यो चेक जाँच गरिँदैछ, कतिको फराकिलो बनाउने कतिको के गर्ने भनेर 15-20 वर्ष अगाडि नै अध्ययन गरिसकेको छ भने अब यसलाई काम कारबाहीमा ल्याउनलाई मात्र बाँकी छ। कुनै कतिपय ठाउँमा चाहिँ काम कारबाही सुरु भइसकेको छ भने यतातिर चाहिँ बिस्तारै भइरहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ वसुन्धराको एरियामा पनि यसरी काम भइरहेको छ। जुन वसुन्धरा चोकमा छ यो अहिले बेस मिलाउने काम भइरहेको छ भने उता पछाडिपट्टि रोलरले दबाउँदै त्यो जुन जति पनि गिटीहरू छन् त्यो गिटीहरूलाई दबाउने काम गरिरहेको छ भने यहाँनिर हेर्न सक्नुहुन्छ यो मेसिन छ जुन गिटीहरूलाई सम्म बनाउन तथा एकरूपता बनाउनको लागि यो मेसिन युज गरिन्छ। यहाँनिर हेर्न सकिन्छ। मैले अघि पनि भनिहालेँ, यो जुन जति पनि काम छ यो विकासको कामहरू चाहिँ जताततै अहिले एकदम तीव्र गतिमा भइरहेको छ भने अहिले वसुन्धराको मात्रै नभएर उता बालाजु, वनस्थली, सानो भर्याङ लगायतका यता गङ्गबु एरियाहरू सबैतिर जताततै काम चलिरहेको छ भने सँगसँगै उता अहिले महाराजगञ्जमा पनि त्यहाँनिर धमाधम काम भइरहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँहरू अहिले डोजरले यसरी जुन सर्भिस लेन छ सर्भिस लेनको ढुङ्गा गिटीहरूलाई चाहिँ यसरी समाउने काम गरिरहेको छ भने यता पछाडिपट्टि हेर्न सक्नुहुन्छ, पछाडिपट्टि चाहिँ त्यहाँ रोलरले यसरी दबाउँदैछ। यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर देख्न सकिन्छ। यहाँनिर चाहिँ अहिले ठ्याक्कै यो वसुन्धरा चोकनिर चाहिँ यसरी सर्भिस लेनको कामहरू धमाधम भइरहेको छ भने अहिले यो दबाउने काम भइरहेको छ। अगाडिपट्टि चाहिँ त्यो जुन गिटीहरू छन् त्यो गिटीहरूलाई चाहिँ मिलाउने काम भइरहेको थियो भने यहाँनिर हेर्न सक्नुहुन्छ यसरी अर्को जुन रोलर छ रोलरलाई चाहिँ दबाउने काम भइरहेको छ भने यतापट्टि हेर्न सक्नुहुन्छ, यतापट्टि चाहिँ समाउने काम भइरहेको छ। हुन त यो बाटो जुन छ यो रिङ रोड लथालिङ्ग अवस्थामा 15 देखि 20 वर्षसम्म यत्तिकै लथालिङ्ग थियो भने अहिले बल्ल काम अहिले धमाधम यो जति पनि रोडहरू छन् यो निकै तीव्र गतिमा काम भइरहेको छ भने तपाईँहरू देख्न सक्नुहुन्छ अहिले यसरी काम भइरहेको छ। यहाँनिर देख्न सकिन्छ, यहाँ मात्रै होइन कि विभिन्न ठाउँमा यसरी नै काम भइरहेको छ। अहिले हालको लागि चाहिँ हामी यहाँ जुन दोस्रो फेज छ यो दोस्रो फेज रिङ रोडको त्यो दोस्रो फेजमा यसरी काम भइरहेको देखाइरहेको छौँ तपाईँहरूलाई। कतिपय ठाउँ भन्दा पनि योभन्दा उतापट्टि चाहिँ पिच भइसकेको छ, उतापट्टि त्यहाँनिर चाहिँ एक्टिभ कलेजनिरसम्म भने अहिले यो यतापट्टिको रोड पिच गर्नलाई यसरी धमाधम पेलिँदैछ अनि समाउँदैछ। यहाँनिर हेर्न सक्नुहुन्छ बेसहरू मिलाइँदैछ, यहाँनिर देख्न सकिन्छ यसरी काम भइरहेछ। अनि त्यो जुन रोलर आइरहेछ त्यो रोलर आइरहेको ठाउँमा अलिकता उतापट्टि चाहिँ अलरेडी पिच भइसकेको छ यो सर्भिस लेनमा भने अब चाहिँ यहाँनिर पिच गर्नको लागि यसरी तयारी अवस्थामा तयारी गरिँदैछ। यहाँनिर हेर्न सक्नुहुन्छ यसरी रोलरले दबाइँदैछ, उतापट्टि अर्को डोजरले समाइँदैछ।
यही गतिमा काम गर्ने हो भने नेपालले कोल्टी फेर्न टाइम लाग्दैन। तर के गर्नु, नेपालको अवस्था यो काम गर्दा गर्दै कहिले केले गर्दा बाधा पुग्छ भने कहिले केले गर्दा त्यहाँनिर बाधा अड्चल खडा गर्छ। त्यसले गर्दा कामहरू एकदम ढिला हुने र निकै नै टाइम लाग्ने अवस्था आइपर्छ। होप गरौँ अबको टाइमहरूमा चाहिँ विकास तीव्र गतिमा होस् र त्यहाँ बाधा अड्चल जति पनि छन् त्यो सबै हटेर जाउन्, ताकि यो नेपालमा जति पनि यो मेन भनौँ काठमाडौँ भनौँ, काठमाडौँमा चाहिँ धुलो खाएर वाक्क दिक्क भइसकेका छन् भने पहिला भन्दा त अलिकता कमै छ धुलो, तर के छ भन्दाखेरि विश्वमा मापन छ सातौँमा परेको छ भने अहिले यहाँनिर हेर्न सक्नुहुन्छ यसरी काम भइरहेको छ भने उतापट्टि जुन काठमाडौँ महानगरपालिकाभित्रपट्टि चाहिँ पुरै बालेन शाहले चाहिँ एकदम सरसफाइ गरेर निकै नै राम्रो बनाएका छन् भने कुनै कुनै ठाउँ चाहिँ अझै पिच गर्नलाई बाँकी नै छ। अनि यो रोड देख्न सक्नुहुन्छ, केही समय अगाडि चाहिँ यो रोड सर्भिस लेन छ, यो वर्ल्ड वाइड कन्स्ट्रक्सनले पिच गरेको थियो भने उतापट्टि अहिले चाहिँ पिच गर्नको लागि तयारी गरिँदैछ, त्यहाँनिर बेस मिलाइँदैछ। यसै गरेर विभिन्न ठाउँमा कामहरू भइरहेको छ एकदम तीव्र गतिमा, जस्तै भनौँ गङ्गाबु, बसपारा, केरियाबु, अनि त्यहाँ बालाजु एरिया, वनस्थली एरिया, अनि सानो भर्याङ एरिया एकदम तीव्र गतिमा काम भइरहेको छ। अनि सँगसँगै अहिले फेरि उता महाराजगञ्ज छ, महाराजगञ्ज धुम्बाराही, त्यहाँ पनि सुरु गरिएको छ। त्यो कम्पनी ठ्याक्कै मैले भन्न सकिनँ, राम्रो कुरा हो। यसै गरी विकास हुँदै जानुपर्छ। आजको लागि चाहिँ यति नै, फेरि पनि नयाँ भिडियोको साथमा आउनेछौँ हामी आगामी दिनहरूमा भन्दै आजको लागि चाहिँ यति नै। सबैको शुभ दिन रहोस् भन्दै